सम्पूर्णमा नमस्कार। क्विक लोकसेवा.com को युट्युब च्यानलमा तपाईहरु सम्पूर्णलाई धेरै धेरै स्वागत छ। तपाईहरु पनि विभिन्न प्रतियोगितात्मक परीक्षाको तयारीमा हुनुहुन्छ भने हाम्रो च्यानललाई सब्स्क्राइब गरी आजै हामीसँग जोडिन नभुल्नुहोला। तपाईहरुको परीक्षामा सफल हुने एकमात्र माध्यम भनेको हामी पनि बन्न सक्छौँ, किनभने हामीले दैनिक जसो समसामयिक प्रश्नहरू तथा तपाईहरुको माग बमोजिमका विभिन्न टपिकमा भिडियोहरू लिएर आउने गर्दछौँ। धेरै ढिलो नगरी हामी प्रश्नहरूतर्फ अगाडि बढौँ। आज समसामयिक प्रश्नहरू लिएका छौँ हामीले। पहिलो प्रश्न रहेको छ, गायक तथा सङ्गीतकार योगेश वैद्यको निधन कहिले भएको हो? गायक तथा सङ्गीतकार योगेश वैद्यको निधन विक्रम सम्वत 2080 साल माघको 5 गते भएको हो। त्यसैगरी प्रश्न नम्बर 2 तर्फ लागौँ। प्रश्न नम्बर 2 मा भनेको छ, हेनले पासपोर्ट सूचकाङ्क 2024 मा नेपालको स्थान कतिौँ रहेको छ? हेनले पासपोर्ट सूचकाङ्क 2024 मा नेपालको 98औं स्थान रहेको छ। 2023 मा नेपाल 89औं स्थानमा रहेको थियो। प्रश्न नम्बर 3 तर्फ लागौँ। प्रश्न नम्बर 3 मा भनेको छ, अन्तर प्रदेश मुख्यमन्त्रीको बैठक कहिले सम्पन्न भएको हो? अन्तर प्रदेश मुख्यमन्त्रीको बैठक विक्रम सम्वत 2080 पुसको 13 गते सम्पन्न भएको हो। प्रश्न नम्बर 4 मा भनेको छ, नेपालमा पहिलो पटक समलिङ्गी विवाह दर्ता कहाँ र कहिले भएको हो? नेपालमा पहिलो पटक समलिङ्गी विवाह दर्ता विक्रम सम्वत 2080 साल मङ्सिरको 13 गते नवलपरासीका दुलाहा सुरेन्द्र पाण्डे र लमजुङकी दुलाही रामबहादुर गुरुङबीच भएको हो। समलिङ्गी विवाह भनेको एउटै लिङ्ग भएका मानिसहरूबीच हुने विवाह। यहाँ पनि तपाईहरुले देख्न सक्नुहुन्छ, नवलपरासीका दुलाहा सुरेन्द्र पाण्डे र लमजुङकी दुलाही रामबहादुर गुरुङ दुईजना केटाकेटा हुनुहुन्थ्यो, उहाँहरूको बिहा भएको हो। दक्षिण एसियामा नेपाल दोस्रो पटक समलिङ्गी विवाहलाई अदालतबाटै स्वीकार दिने देश बनेको हो भने एसियामा चाहिँ पहिलो पटक नै हो। दक्षिण एसियामा दोस्रो पटक र एसियामा चाहिँ पहिलो पटक नै नेपालको अदालतले समलिङ्गी विवाहलाई दर्ता गर्नु भन्दै यो आदेश दिएको थियो। प्रश्न 5 तर्फ लागौँ। प्रश्न 5 मा भनेको छ, सन् 2023 मा बीबीसीको 100 प्रभावशाली महिलाको सूचीमा पर्ने नेपाली को हुन्? पर्ने नेपाली रुक्सान कपाली हुन्। उनी सन् 2023 मा बीबीसीको 100 प्रभावशाली महिलाको सूचीमा परेकी थिइन्। प्रश्न 3 तर्फ लागौँ। राष्ट्रिय जलवायु सम्मेलन 2080 कहिले सम्पन्न भएको हो र कहाँ सम्पन्न भएको हो? यसको सही उत्तर हो विक्रम सम्वत 2080 साल मङ्सिरको 5 गते काठमाडौँमा सम्पन्न भएको राष्ट्रिय जलवायु सम्मेलन 2080। प्रश्न 7 तर्फ लागौँ। प्रश्न 7 मा भनेको छ, सरकारले सरकारी कागजातमा नेपाल सम्बत उल्लेख गर्ने र टिकटक बन्द गर्ने निर्णय कहिले गरेको हो? यसको सही उत्तर हो विक्रम सम्वत 2080 साल कार्तिकको 27 गते टिकटक बन्द गर्ने र नेपाली सरकारी कागजहरूमा चाहिँ नेपाल सम्बत अनिवार्य रूपमा उल्लेख गर्ने निर्णय गरेको हो। प्रश्न नम्बर 8 तर्फ लागौँ। कोलिन स्मिथ पुतली बाजेको निधन कहिले भएको हो? कोलिन स्मिथ, उहाँलाई पुतली बाजे भनेर पनि चिनिन्थ्यो। उहाँको निधन 2080 साल कार्तिकको 18 गते भएको हो। प्रश्न 9 तर्फ लागौँ। जाजरकोटमा भूकम्प कहिले गएको हो? जाजरकोटमा भूकम्प 2080 साल कार्तिकको 17 गते गएको हो। केन्द्रबिन्दु जाजरकोटको रामी डाँडा रहेको थियो। प्रश्न नम्बर 10 तर्फ लागौँ। प्रश्न नम्बर 10 मा भनेको छ, युएनका महासचिव एन्जिन्टिनो गुटेरसको नेपाल भ्रमण कहिले भएको हो? यसको सही उत्तर हो विक्रम सम्वत 2080 साल कार्तिकको 12 गतेदेखि 15 गतेसम्म सम्पन्न भएको थियो। प्रश्न नम्बर 11 तर्फ लागौँ। प्रश्न नम्बर 11 मा भनेको छ, पहिलो मदन पुरस्कार विजेता चित्रञ्जन नेपालीको निधन कहिले भएको हो? सर्वप्रथम नेपालमा पहिलो पटक मदन पुरस्कार पाउने व्यक्ति चित्रञ्जन नेपालीको निधन विक्रम सम्वत 2080 साल असोजको 29 गते भएको हो। प्रश्न नम्बर 12 तर्फ लागौँ। प्रश्न नम्बर 12 मा भनेको छ, नेपाल र जर्मनी बीच द्विपक्षीय श्रम सम्झौता भएको मिति कहिले हो? यसको सही उत्तर हो विक्रम सम्वत 2080 साल असोजको 23 गते, सन् 2023 अक्टोबर 10 अङ्ग्रेजी डेट अनुसार यो नेपालसँग श्रम सम्झौता गर्ने अन्तिम 12औं राष्ट्र हो। कहिलेकाहीँ तपाईँहरूले सोधिन सक्छ, नेपालमा हालसम्म कतिवटा देशमा श्रम सम्झौता भएको छ? यसको सही उत्तर हो 12वटा राष्ट्रसँग श्रम सम्झौता भएको छ, जुन अन्तिम पटक श्रम सम्झौता गर्ने देश जर्मनी हो। जर्मनीमा विक्रम सम्वत 2080 साल असोजको 23 गते श्रम सम्झौता भएको हो। प्रश्न नम्बर 13 तर्फ लागौँ। सुभाषचन्द्र नेम्वाङको निधन कहिले भएको हो? सुभाषचन्द्र नेम्वाङ संविधान सभा सदस्य तथा पूर्व सभामुख पनि हुनुहुन्थ्यो। उहाँ इलामको सांसद पनि हुनुहुन्थ्यो अहिलेको प्रतिनिधि सभामा। उहाँको निधन विक्रम सम्वत 2080 साल भदौको 26 गते हृदयघातका कारण आफ्नै निवासमा भएको थियो। प्रश्न नम्बर 14 तर्फ लागौँ। प्रश्न नम्बर 14 मा भनेको छ, सिन्जा गाउँपालिकाले खस पात्रो सार्वजनिक कहिले गरेको हो? सिन्जा गाउँपालिकाले खस पात्रो विक्रम सम्वत 2080 साल भदौको 19 गते गरेको हो। नेपाली भाषाको उद्गम स्थल पनि मानिन्छ सिजा। सिजा खस भाषाको पनि उद्गम स्थल हो, जसले खस पात्रको सार्वजनिक विक्रम सम्वत 2080 साल भदौको 19 गते गरेको हो। प्रश्न नम्बर 15 तर्फ लागौँ। प्रश्न नम्बर 15 भनेको छ, प्रधान न्यायाधीश विश्वम्बर श्रेष्ठको नियुक्ति कहिले भएको हो?
नेपालका नयाँ प्रधान न्यायाधीश विश्वम्बर श्रेष्ठको नियुक्ति 2080 साल भदौको 4 गते भएको हो भने भदौको 5 गते उहाँले शपथ लिनुभएको थियो। प्रश्न 16 तर्फ लागौँ। प्रश्न 16 भनेको छ, नेपालसँग द्वैत सम्बन्ध कायम गर्ने अन्तिम 181औं राष्ट्र कुन हो? 181औं राष्ट्र मार्शल आइसल्यान्ड हो, जसले सन् 2023 जुन 23मा द्वैत सम्बन्ध स्थापना गरेको हो। मार्शल आइसल्यान्डको राजधानी माजुरो हो। तपाईँहरूले यस्तो पनि सोधिन सक्छ, नेपालमा हालसम्म कतिवटा राष्ट्रमा द्वैत सम्बन्ध कायम भएको छ? द्वैत सम्बन्ध 181वटा राष्ट्रमा भएको छ। यससँगै आजको 16वटा प्रश्नको भिडियो यहीँ अन्त्य गर्दछौँ। अन्त्यसम्म भिडियो हेरिदिनु भएका तपाईँहरू सम्पूर्णलाई धेरै धेरै धन्यवाद। हाम्रो च्यानलमा अपलोड भएका पुराना भिडियो पनि हेरेर आफ्नो तयारीलाई थप बृहत बनाउन नभुल्नुहोला भन्दै तपाईँहरू सम्पूर्णलाई भोलि पर्ने सरस्वती पूजाको धेरै धेरै शुभकामना।